कोषाध्यक्ष हुनुहुन्छ लक्ष्मी लिम्बुज्यू।
यता चाहिँ आउनु न।
सदस्य हुनुहुन्छ त्यसपछि आनन्द लिम्बुज्यू, सीता तामाङज्यू, सीता तामाङज्यू आउनुभयो। सीता तामाङज्यू पछि सदस्य हुनुहुन्छ भीम विक सर, भीम विकज्यू। त्यसपछि हुन्छ माया नेपालीज्यू।
छिटो छिटो आइदिनुहोस् न,
ल ताली ताली स्वागत गरौँ हाम्रो माया नेपालीज्यूलाई। त्यसपछि हुन्छ सन्तोष लिम्बुज्यू,
उता लाइनमा
दिनेश दनलज्यू। ताली स्वागत गरौँ युवा दिनेश दनलज्यूलाई। सदस्य हुनुहुन्छ फेरि विष्णु परियारज्यू। र हाम्रो आज दुई कार्टुन बाटो सहयोग गर्नुहुने हाम्रो चन्द्रहाङ लिम्बू सरले पनि सदस्यमा बस्नुभएको छ। चन्द्रहाङ लिम्बू सर, उहाँलाई पनि ताली स्वागत गरौँ। र सल्लाहकारमा हुनुहुन्छ फेरि दुईजना हाम्रो चन्द्र योहाङ सर, र फेरि सल्लाहकारमा हुनुहुन्छ हाम्रो गोपाल श्रेष्ठ सर। र त्यसै गरी हाम्रो आज यो जुन 15 जनाको समिति बनेछ, विशेष गरी अघि नै मैले भूमिका भनिसकेँ श्रमदानको विषयमा लगायत हाम्रो यहाँका तपाईँको समस्या लगायत धेरै विषयमा हामीले कसरी सहकार्य गर्न सकिन्छ आगामी दिनमा। यसै गरी सबै एकचोटि सबै समितिलाई लगायत हामी सबैजना, फेरि हामी सबैजना पनि सदस्य हो। आज जति यहाँ छ फाइलमा यो सबै म यही दिँदैछु। हामी सबैजनाको एकचोटि ताली बजाउँ। हामी सबैजना सदस्य हुनुहुन्छ र धरानको विकासमा तपाईँले चासो, तपाईँको चाहना आवश्यकता अनुसार यहाँ चासो दिइराख्नुपर्छ। र यहाँको अब प्रतिनिधि हिसाबले अध्यक्षज्यूले केही कुरा गर्नु होला। प्रतिनिधि हिसाबले एकजना अध्यक्षज्यूले हाम्रो अध्यक्ष राजकुमार लिम्बू सरले, त्यसपछि फेरि समापन हाम्रो मेयर साहबले गर्ने हुनेछ कार्यक्रम।
हेलो हेलो, सम्पूर्ण सगरमाथा टोल विकास संस्थाका हामी पदाधिकारी र अहिले श्रम संस्कृतिमा जोडिएका सबै अब पदाधिकारीज्यूहरू लगायत आज हामी अत्यन्तै गर्वै छौँ।
नानी।
धरान उपनगरपालिकाका मेयर साहब हर्क सर आउनुभएको छ र हाम्रो विशेष के छ पीडा र के दुःख भनेर बुझ्न आइदिनु भएको छ। त्यस क्रममा हामी पनि पहिला पहिला जोडिएकै थियौँ र अहिले पनि जोडिनै छौँ र अहिले अझै पहिला भएर अब जोड्ने नै छौँ। र हाम्रो सगरमाथा टोल विकास संस्थाभित्रको पीडाहरू सायद हामी सबै परिवारलाई थाहा नै छ, गर्वितै छौँ। हाम्रो अहिले हेर्दा हेर्दै यो बाटो हेरौँ त अहिले बाइक कुदाउँदा पनि लडिन्छ कि छ। त्यस्तै यो बाटोलाई अलिकति मिसमिटी लाएर पुरिदिएर हाम्रो पल्लोपट्टि छ एउटा न्यु रोड, सायद त्यो न्यु रोडमा ड्रेन छैन, अरू सबैतिर ड्रेन छ, त्यहाँ ड्रेन छैन। अनि यो रमाइलो मार्गमा एउटा एजिङ वाल छ लगायत सम्पूर्ण पीडाहरू धेरै पोख्न सकिँदैन। अहिले सबै कुरा त एकैचोटि पुरा हुनु सक्दैन। र हाम्रो धरान उपनगरपालिका मध्येको 5 नम्बर वडा पनि एउटा धरानभित्रै हो। र कता कता मलाई खिन्न लाग्छ कि कतै छुट्याएको भयो कि किन यस्तो भयो जस्तो लाग्छ मलाई। अहिले धरान 5मा सायद पिच रोड भनेको त्यो तल जाने तेर्सो बाटो र यहाँ आउँदै सब तल हाम्रो बहुजाति जाने बाटो मात्रै अहिले पिच बनेको। र पिचै नभए पनि यो बाटोलाई कमसेकम पुरेर यसो पेलिदियो भने चाहिँ होइन, ड्राइभिङसम्म गरिदियो भने चाहिँ हामी पनि आभारी हुनेछौँ जस्तो लाग्छ मलाई यो चाहिँ। र धरान उपनगरपालिकाभित्रको 5 नम्बर वडामा अलिकति 5 नम्बर वडा पहिले त अब म पनि धेरै भएको छ नि यहाँको त्यहाँ 8-9 वर्ष भयो रेड जोन भनेर पहिले तोकिएको अरे। त्यसै हिसाबले साथसाथ अरू टोल विकास संस्थामा सायद सिसी क्यामेरा लगाइसकेको छ। त्यसैले हामीले पनि अभाव एकदमै हाम्रो सगरमाथा टोल विकास संस्थाको एकदमै समस्या भनेको सिसी क्यामेरा 5वटा। हाम्रो अब कसैले व्यक्तिगत विशेषमा भनेको होइन मैले, यो हाम्रो डिलरहरू छन् यहाँ, यो अब के भनौँ आज डिलरहरू तिनीहरूको निगरानीमा छेउछेउ 5-6वटा सिसिटिभी को चाहिँ म अब हाम्रो धरानका प्रमुख हर्क सरलाई म निवेदन गर्न चाहन्छु 5वटा सिसिटिभी र यो बाटो पुर्दिएर उता न्यु रोडको टेन्ट र रमाइलो मार्गमा एउटा एक्जिङ वाल टेन्ट यति भइदियो भने हामी सम्पूर्ण सगरमाथा टोल विकास संस्थाका परिवार धेरै धेरै आभारी हुनेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। र त्यसै गरी आजको जुन हाम्रो श्रम संस्कृति सङ्गठनका जति हाम्रो सदस्यज्यूहरूलाई धन्यवाद। एकचोटि उहाँलाई ताली फेरि बजाइदियो र तपाईँलाई फेरि स्थानमा आफ्नो स्थानमा जान सक्नुहुन्छ, बसिदिनु होला। सबै अब सदस्यज्यूहरूलाई जति श्रम संस्कृति सङ्गठनका आज सदस्यहरू व्यक्ति भएको छ र यसको यो समितिले के के गर्ने लगायत कसरी हामीले आगामी दिनमा सहकार्य गर्ने त्यो विषयमा मैले अघि नै धेरै कुरा राखिसकेको छु र फेरि राख्न चाहेन। र कार्यक्रमको अन्तमा मेयर हर्क सामाङज्यू हाम्रो श्रमपिताज्यूलाई केही कुरा राखेर यो कार्यक्रम समापन गर्न हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ। के अरे धेरै कुराहरू भन्नुपर्ने कुरा छ जस्तो लाग्दैन, बुझ्नुपर्ने कुरा र गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई के अरे होइन। अब यहाँ उहाँले भनिहाल्नुभयो बाटोको बेहाल छ, देख्दैछु मैले बेहाल बेहालै है। यसमा त्योहरू लगाएर गरौँ, पेलौँ। यो कुरामा के अरे बियालो गरिराख्नुपर्ने कुरा केही पनि छैन होइन, हामीसँग साधनहरू छ। तर हामी चाहिँ अलिक धेरै कस्तो छौँ भने सबैजना व्यस्त भइँदो रहेछ। तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, म पनि व्यस्त छु होइन। अनि एकछिन भेटिन्जेल गफ गरिन्छ, उता पुगेपछि फेरि अर्कै गफ गरिन्छ भने जस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो लगाएर गरौँ। क्यामेराको कुरा छ, त्यो पनि लगाउँ, के छ र, लगाउँ होइन, ठुलो कुरो होइन। यहाँको माग त्यस्तो ठुलो छ जस्तो मलाई लागेन। यो कालोपत्रे गर्ने भन्ने चिजहरूमा चाहिँ हामी अलिकति त्यही त बियालो हुने रहेछ। अरू कुराहरू हामी गर्न सक्छौँ, कालोपत्रेमा चाहिँ अलिकति केही हामीलाई त्यो बजेटकै कुरामा धेरै आवश्यक पर्ने भएको कारणले त्यो चाहिँ केही पर्खिनुपर्छ होला। र 5लाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले विकसित गरेर लैजाउँ भन्ने कुरामा म सचेत छु। त्यसको लागि तपाईँहरू जति सक्रिय हुनुहुन्छ त्यति नै तपाईँको चाहिँ नै विकास हुने हो है। त्यो चाहिँ त्यस्तो हो। एउटा गाउँघरकै उखान भनौँ न छ नि, बच्चा कराएन रोएन भने आमाले पनि, आफ्नै आमाले पनि होइन, आफ्नै बच्चालाई पनि दुध खुवाउँदैन अरे भन्ने चलन छ। त्यसले गर्दाखेरि तपाईँको मागहरू भोलि हुनु हुँदो रहेछ। अब हामी टोल टोलमा जान्छौँ, टोल टोलै पछि माग हुन्छ। त्यसले गर्दा तपाईँहरू सक्रिय अब हुनुभयो र भोलि नै आउनुभयो भने भोलि नै त्यो क्यामेराको गर्छौँ। अब पछि चाहिँ अलिक पैसा सकिन्छ, त्यसपछि चाहिँ समस्या हुन्छ। अहिले आउनुभयो भने हामी तोक लगाएर होइन एस्टिमेट गरेर क्यामेराहरू लगाउन सक्छौँ। यो गर्ने कुरा त त्यहाँबाट लिएर गर्ने काम हो होइन। ठुलो कुरो भएन, ठुल्ठुलो ढुङ्गा साइड लगाउने, मसिनोलाई पेल्ने होइन। त्यो ठुल्ठुलो ढुङ्गा निस्केर आयो भने त्यसले यसो तपाईँहरूको यतातिर प्रयोग गर्दा पनि हुन्छ, वरतिर टिप्परले बोकेर ल्याउँदा त सानो मान्छे ल्याउँदैन होइन। त्यो ठुलो ढुङ्गा यसो पल्टाउने कामहरू चाहिँ तपाईँहरूले श्रमदान गर्नुपर्छ। विकास होस् भनेर नै श्रमदाताको टोली हामी बनाउँदैछौँ अहिले, वडा पछि होइन, हाम्रो चाहिँ टोलै पछि बनाउँदैछौँ। र यहाँहरू पनि चाहिँ कतिजना यहाँ अहिलेको अगुवाईमा सबैजना तपाईँहरू श्रमदाता हुने गरी जुन एउटा समूह बनाउनु भएको छ, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र सक्रिय रहनुहोला है, सचेत रहनुहोला, आशावादी रहनुहोला। त्यही छ, अब देश विषम परिस्थितिबाट गुज्रिराखेको अवस्था छ है। अब धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने, राष्ट्रिय हिसाबले होइन, स्थानीय हिसाबले बुझ्नुपर्ने। र स्थानीय हिसाबले बुझ्दाखेरि चाहिँ हामीलाई यस्तै सामान्य विकासहरू चाहिन्छ। त्यो विकासका लागि पनि हामीले छिटो छरितो काम गर्नुपर्छ। र धरान 5बाट थुप्रै सहयोग गर्नुभएको छ त्यो हाम्रो धरानको विकासको लागि, होइन, श्रम भन्ने कुराहरूमा, श्रमदान भन्ने कुराहरूमा। धरान 5मा पनि हामीले थुप्रै काम गर्न खोजिरहेका छौँ। अब यहाँ हामीले एउटा पार्क पनि बनाउन खोजिरहेका छौँ, त्यसको लागि पनि अब खोइ किन हो नियालो अलि भइरहेको छ है, छिटै गरौँ त्यो पनि भन्ने छ। मैले एउटा विगत भन्नाले अस्ति भर्खर जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा धेरैले ज्यान गुमाए। जेनजी स्मारक बनाउँ भनेर सोचिरहेको छु, त्यो कहाँ बनाउने भनेर सोचिरहेको छु। त्यसमा पनि उपयुक्त स्थान मलाई तपाईँहरूले देखाउनु भयो भने सायद त्यसले पनि मलाई सहयोग गर्थ्यो कि भन्ने पनि लागेको छ। तपाईँहरूले मलाई उपयुक्त स्थान देखाउनु भयो भने त्यो पनि हामी गर्ने थियौँ भन्ने छ। अब तपाईँहरू सक्रिय रहनुभयो भने हुने होला, त्यस्तो छ। र धेरै कुरा म राख्न चाहन्न, यति भन्न चाहन्छु, हामी सबैजना जोडिएर हिँड्नुपर्छ होइन। नगरको विकास भनेको म एक्लैले गर्न चाहेर हुँदैन, तपाईँहरूको सहायता बिना हुँदै हुँदैन होइन। वडा कार्यालयको तपाईँहरूको सहयोग सहायता बिना हुँदैन। हामी सबै मिल्यौँ भनेदेखि सजिलै पनि हुन्छ। एकअर्काको विरोध नगरौँ होइन। विरोध गरागर गरेर पनि हाम्रो चाहिँ नि विकासमा एकदम ढिलाढिली भइराखेको छ। त्यो छ, त्यो भन्न चाहन्छु। चाहिँ नि हाम्रो के अरे सरहरूलाई, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र भेला जम्मा गर्नका लागि हाम्रो मणिजी उहाँ लगायत सम्पूर्णहरू, नवीनजी लगायत सबैजना यहाँ जति जतिले यहाँ यो सहयोग गर्नुभयो प्रचार प्रसार गरेर सबैलाई धन्यवाद दिन चाहन्छु। यति भनौँ होला नि, अरू केही छैन होला सायद। केही छ भने छोटो उत्तर दिएर हिँड्नु पर्यो।
केही छ भने राख्नु, कसैको केही छ भने राख्नु।
नमस्ते।